प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सरकारले नै पार्‍यो धनुषाका मुसहरलाई बिचल्लीमा, भएका छाप्रा भत्काइयो, पक्की घर बनेनन्। कञ्चनपुरको पुनर्बास सीमा नाका नखुल्दा तस्करी मौलायो, नाका खोल्न कुटनीतिक पहलको खाँचो। प्रधानमन्त्रीले बारपाकमा 2 वर्षमा बाटो बनाउने घोषणा गरेकै 4 वर्ष बित्यो, सडक अझै लथालिङ्ग। तीजका कार्यक्रमका निगरानी गर्ने कास्की प्रशासनको निर्णयले विवाद, निर्देशन नै गलत भएको अधिकारकर्मीको तर्क। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ होटल तथा पार्टी प्यालेसमा मनाइने तीजमा कास्की प्रशासनले अनुगमन गर्ने समाचार। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। बिजनेस नभएपछि गण्डकी प्रदेशसभाको आजको बैठक 2 दिनका लागि स्थगित गरिएको छ। आजका लागि बोलाइएको बैठक प्रदेशसभा सचिवालयले सूचना टाँसी स्थगित गरेको हो। सरकारले प्रदेशसभामा नयाँ विधेयक ल्याउन सकेको छैन। 3वटा विधेयक लामो समयदेखि दफावार छलफलका लागि विधायन समितिमा अड्किएका छन्। प्रदेशसभा सचिवालय सम्बन्धी विधेयकमा प्रमुख प्रतिपक्षी दलले संशोधन प्रस्ताव दर्ता गरेपछि एक वर्षदेखि विधायन समितिमै रोकिएको छ। पारिश्रमिक र सुविधा सम्बन्धी केही प्रदेश कानूनलाई संशोधन गर्न बनेको विधेयक र प्रदेश सवारी तथा यातायात सम्बन्धी विधेयक पनि विधायन समितिमा अड्किएका छन्। केही विधेयक तयार भएका र केहीको मस्यौदा बनिरहेको प्रदेश सरकारले जनाएको छ। अहिलेसम्म प्रदेश सरकारले बनाएका 25वटा कानून प्रमाणीकरण भइसकेका छन्। जनकपुरधाम उपमहानगरपालिका बसैयाका मुसहरहरू अहिले बिचल्लीमा परेका छन्। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश सरकारले भएका छाप्रा पनि भत्काइदिएपछि मुसहरलाई ओत लाग्न समेत समस्या भएको छ।
सरकारी पहलमै भएका छाप्रा र टहरा भत्काएका मुसहरलाई अहिले टाउको कहाँ लुकाउने भन्ने समस्या छ। आर्थिक वर्षको अन्तिममा जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर बनाइदिने भन्दै प्रदेश 2 सरकारले मुसहरका छाप्रा र टहरा भत्काएको थियो। टहरा भत्काइएका जनकपुरधाम बसहियाका 80 परिवार मुसहरलाई ओत लाग्न र रात काट्नै मुस्किल छ।
अखन तऽ वर्षा बुनी होइ है तऽ आदमीके दिक्कत होइ है, माल जालके दिक्कत होइ है, धान चाउर जोड़ल गरीब धैने दोसर बनि कऽ के सेहो भीज गेलै, सेहो जलमि गेलै, सब चीजके दिकदारी दऽ देने है। ई समाज मिल के सब करबा देने है ना, बुझलियै? तऽ एही सबके दिक्कत हब हमरा सबके।
गुठीको सार्वजनिक जग्गामा तत्काल घर नबनाउन उच्च अदालतले निषेधाज्ञा जारी गरेपछि मुसहरलाई पक्की घर बनाउने काम रोकिएको हो। लामो समयदेखि बसहियामा बस्दै आएका मुसहर परिवारले 10 वर्ष अघि नरसिंह मन्दिरका महन्तबाट यहाँको जग्गा खरिद गरेको दावी गर्दै आएका छन्।
तऽ 20,000 के पानधुर देलकै। ओहू पर महंत कहलकै से हमरा सबके नहि देने, हमरा नहि हवे सादा से ढौआ देने। ओ की केलकै, ओ अथी CDO साहेब ओकरा बजा के ओकरा से कागज बनबेलकै आ तब कागज बनबा के तब ओ कागज हमसब लऽ।
80वटा घरको लागि पुरै हामी जनबल सबै कर्मचारी त्यहाँ लागिरहेको थियौँ, तर संजोगवश अदालतले रोका दिएकोले त्यहाँनिर अलिकति दयनीय स्थिति नै भएको छ।
भौतिक पूर्वाधार मन्त्रालयले प्रथम चरणमा आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका डोम, मुसहर, चमार र हलखोर समुदायको घर निर्माण थालेको थियो। जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 अनुसार सबै प्रक्रिया पूरा गरे पनि मुसहर घर न घाटका भएका छन्।
सबै घर बनाउँछौँ पनि, तर जग्गाको सन्दर्भमा चाहिँ स्थानीय सरकारले अथवा त्यो सम्बन्धित व्यक्तिको जग्गा यदि छ भने अझ सुविधा हुन्छ।
मुसहर परिवारलाई जस्ताको छाना भएको बरन्डा सहितको 2 कोठे घर र शौचालय निर्माण गर्न प्रति परिवार 3.5 लाख रुपियाँ विनियोजन गरिएको छ। यसले मुसहरको पक्की घरमा बस्ने रहर अधुरो रह्यो नै। प्रदेश सरकारले पनि जग्गाको व्यवस्थापन बिनै पक्की घर निर्माण गर्ने कार्यक्रम ल्याउनु सस्तो लोकप्रियताका लागि मात्रै भएको देखियो। पक्की घर पाउने आशमा छाप्रो उजारिदिएपछि मुसहरहरू अहिले साह्रै बिजोगमा परेका छन्। दैनिक मजदुरी गरेर गुजारा गर्दै आएका यी समुदायको समस्या समाधानका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले पहल गर्नु आवश्यक देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
भइरहेको टहरा भत्काएर उठीवास बनाइएका मुसहर समुदायलाई पक्की घरको आश देखाउनु र पूरा नगर्नुले प्रदेश सरकारको चरम लापरवाही र संवेदनहीनताको पराकाष्ठा प्रस्तुत गरेको छ। करिब 3 दशकदेखि सञ्चालनमा रहेको कञ्चनपुरको पुनर्वास स्थित सीमा नाका बन्द भएपछि तस्करी मौलाएको छ। भारतले एकतर्फी नाका बन्द गर्दा राजस्व गुमेको छ भने स्थानीयलाई शास्ति भएको छ, तर नाका सुचारू गर्न कूटनीतिक पहल भने भएको छैन।
कञ्चनपुरको पुनर्वास नगरपालिकामा पर्ने आनन्द बजार स्थित सीमानाका भारतले 2 वर्ष यता बन्द गरेको छ। नाका बन्द भएसँगै तस्करी मौलाएको छ। नाका बन्द भएपछि तस्करी रोक्न नेपालतिर सशस्त्र प्रहरीको क्याम्प राखिए पनि अवैध ओसार पसार रोकिएको छैन।
मेन बाटो पहिलाको यही हो। अब अहिले तस्करहरू दायाँ बायाँ अनि लुकी चोरेर ती चोर बाटाबाट हिँड्छन्, ल्याउँछन् सामान, अवैध सामान पनि आउँछ, बाह्य सामान अवैध सामान सब आउँछ। अब कति छ हाम्रा यो 15-16 जना हाम्रो सत्र सरहरू त्यो कति कहाँ भ्याउने, टाइम टेबल हेर्नु पर्यो। यत्रो भूभाग लामो छ। हामीले पहिले पनि भने हौँ कि एउटा एउटा सानो भन्सार पनि हुनु पर्यो, किनभने राजस्व चुहाट पनि नहोस्।
2 वर्ष अघि सीमा विवादका कारण यही क्षेत्रमा भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागेर एक नेपाली युवाको मृत्यु भएको थियो। भारतले सीमा मिचेको भन्दै विरोधमा उत्रिएका स्थानीय उप एसएसबीले गोली चलाएको थियो। यसपछि भारतले एकतर्फी नाका बन्द गर्दै आएको छ।
धेरैजना नेताजीहरू आउनुभयो, कुरो बुझ्नुभयो, कुरो बुझेर जानुभयो, तर त्यो अहिले बाटोघाटोको त्यो पुरै त्यो बाटै खोलेको छैन। त्यो बाटो खोल्छु खोल्छु, हामी खोलिदिन्छौँ, हामी वार्ता गर्छौँ भन्नु त भन्छ मुखले वचनले चाहिँ, तर कुनै पनि नेताले, कुनै पनि पार्टीको नेताले त्यो काम गर्न सकेको छैन।
बेला बेलामा त्यस्ता अन्डा कुखुराहरू हामीले जफत गरेर नष्ट पनि गर्ने गरेका छौँ। अस्ति भर्खरै पनि 2-3 गाडीहरू हामीले नष्ट गऱ्यौँ। अब त्यो अलि हाम्रो जनशक्ति कम आउनाले छिटपुट त्यस्ता घटना त हुन्छन्, तर सम्भव भएसम्म हामीले त्यसलाई नियन्त्रण गर्ने प्रयास गरेका छौँ। यहाँले भन्नुभएको त्यो नाका खोल्ने विषयमा हामी फेरि स्थानीयसँग सल्लाह गरेर, भन्सारसँग, सुरक्षाकर्मीसँग सल्लाह गरेर फेरि हामी निर्णय गर्छौँ।
तस्करहरूले भारतबाट ल्याएको सामान यही बाटो प्रयोग गरेर ल्याउने गरेका छन्। यो बाटोबाट खास गरी खाद्यान्न वस्तु, पेट्रोलियम पदार्थ, मदिरा, मलखाद, अवैध कुखुराको तस्करी हुने गरेको छ। नाका बन्द हुँदा मुलुकले राजस्व गुमाएको छ भने तस्करी मौलाएको छ। स्थानीयलाई पनि शास्ति बढेको छ। त्यसैले कूटनीतिक पहल गरी नाका सुचारू गर्ने बारे सङ्घीय सरकारको ध्यान जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
नाका बन्द हुँदा तस्करहरूले मौका पाएका छन्। प्रहरीको क्याम्प राखिए पनि अवैध ओसार पसार रोकिएको छैन। कूटनीतिक पहलबाट नाका खुलाउनु नै तस्करी रोक्ने एकमात्र गतिलो उपाय बन्न सक्छ। प्रशासनको यसमा ध्यान पुगोस्। पहिलोपटक प्रधानमन्त्री भएका बेला केपी शर्मा ओली भूकम्पको 9 महिनापछि केन्द्रबिन्दु गोर्खाको बारपाक पुगेका थिए। त्यसबेला प्रधानमन्त्री ओलीले 2 वर्षभित्र बारपाकका सडक कालोपत्रे हुने उद्घोष गरेका थिए, तर बारपाक सडक अझै कालोपत्रे भएको छैन।
यस ठाउँमा आउने बाटोको सन्दर्भमा 2 वर्षभित्र पक्की सडक बनाइसक्ने, कालोपत्र गरिसक्ने त्यो कुरा अहिले तपाईहरुलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। त्यो योजना हाम्रो छ र त्यो अगाडि बढ्छ।
पहिलो पटक प्रधानमन्त्री हुँदा भूकम्पको केन्द्रबिन्दु बारपाक आएका प्रधानमन्त्री केपी ओलीले 2072 पुस 9 गते यस्तो भनेका थिए। अहिले पनि मुलुकको प्रधानमन्त्री ओली नै छन्, तर अझै बारपाक पुग्ने सडक कालोपत्रे हुन सकेको छैन। समयमा काम नगरेपछि ठेक्का दिइएको चारवटा खण्डमध्येको एउटा खण्डको ठेक्का सम्झौता तोड्नु परेको छ। कुल 46 किलोमिटर दूरीमध्ये 9 देखि 17 किलोमिटर खण्डको जिम्मा ठेकेदार कम्पनी नागार्जुन त्रिशुली जेबीले पाएको थियो। पटक पटक म्याद थप्दा समेत काम नगरेपछि ठेक्का सम्झौता यही साउनबाट तोडिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 11 किलो छेबेटार भालुसुवारा सडक योजना कार्यालय गोर्खाले जनाएको छ।
सबभन्दा पहिला सम्झौता गरेको नागार्जुन त्रिशुली जेबी को 71/3/31 मा सम्झौता भई म्याद थप समेत 73 चैत 30 गते सक्नुपर्नेमा निज ठेकादार कम्पनी सम्पर्कमा नआई पटक पटक ताके ताके गर्दा लिखित मौखिक रूपमा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा समेत पटक पटक सूचना निकाल्दा समेत सम्पर्कमा नआई एकपटक सम्पर्कमा आई भौतिक उपस्थिति भएको, तर उनले काम गर्ने प्रतिबद्धता जनाए, तर चाहिँ फेरि सम्पर्कमा आएनन्। त्यही कारणले हामीले नियमअनुसार नै सो ठेक्का तोड्ने प्रोसेसमा छौँ।
46 किलोमिटर स्तरोन्नतिको कामलाई 4 खण्डमा विभाजन गरी ठेक्का सम्झौता गरिएको थियो। पहिलो खण्ड नागार्जुन त्रिशुली जेबीले, दोस्रो कन्काई गोर्खा जेबी, तेस्रो खण्ड लोहनी ब्रदर्सले र चौथो खण्डको काम रसुवा इलाइट सूर्य जेबीले ठेक्का पाएको थियो। यीमध्ये पहिलो खण्डको ठेक्का सम्झौता तोडिएको छ भने अन्य खण्डको काम भइरहेको भए पनि लक्ष्य अनुसार अघि बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
प्रधानमन्त्रीको बाचा खेर जानुमा को बढी दोषी छन्, ठेकेदार वा प्रशासन? तपाईलाई के लाग्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। नेपाली महिलाहरूको मनाउने तीज समयअनुसार रूपान्तरण हुँदै गएको छ। वर्षको एक दिन घर व्यवहारको दुःख भुलेर माइतीमा मनाइने तीज मनोरञ्जनको पर्वका रूपमा मनाउने गरिएको छ। तर पछिल्लो समय तीजका कार्यक्रम खर्चिलो बन्दै गएको र मौलिकतामाथि नै आँच आएको भएको भन्दै जिल्ला प्रशासन कास्कीले तडक भडक नगर्न र सूक्ष्म निगरानी गर्ने भन्दै निर्देशनात्मक सूचना नै जारी गरेको छ।
तीज आउनु अघि नै फजुल खर्च, गरगहना प्रदर्शन र ध्वनि प्रदूषण हुने भन्दै होटल तथा पार्टी प्यालेसहरूमा दरखाने कार्यक्रममाथि सूक्ष्म निगरानी राख्ने जिल्ला प्रशासन कास्कीले जनाएको छ। प्रशासनको यो निर्णय घर व्यवहारमा व्यस्त महिलाले वर्षको एक दिन एक आपसमा मनोरञ्जन गर्ने, मिठो मसिनो खाने, सुख दुःख आदान प्रदान गर्ने अवसरमाथिको प्रहार भएको महिलाहरू बताउँछन्।
मौलिक हकमा महिला सम्बन्धी के के कुराहरू चाहिँ हाम्रो कानुनले दिएको छ भन्ने कुराहरूमा चाहिँ तीजको गीत गाउने अथवा त्यो कुराहरूमा चाहिँ हामी अलिकति अगाडि बढ्यौँ भने पनि त्यसले व्यवहारिक ज्ञान चाहिँ हामीहरूलाई सिकाउँछ।
तीज मात्रै होइन, कानुनले हरेक चाडपर्व मनाउनका लागि सबैलाई छुट दिएको छ, स्वतन्त्रता दिएको छ, तर छुट र स्वतन्त्रताको नाममा विकृति विसङ्गतिलाई अन्त्य गर्नुपर्छ।
महिलाहरूको विशेष पर्वमाथि यसो नगर उसो नगर भनेर निर्देशन दिने प्रशासनको व्यवहार गलत भएको अधिकारकर्मीहरूको ठहर छ। हरेक मानिस रमाइलो गर्न र साथीभाइ इष्टमित्रसँग खानपान जुट्न स्वतन्त्र छ। मनोरञ्जन मानिसको नैसर्गिक अधिकारभित्र पर्छ। त्यसमा पनि अझ तीज पर्व त परापूर्वकालदेखि नै मनाउँदै आएको सांस्कृतिक चाड हो। जिल्ला प्रशासनको सूचनाले पर्व विशेष लक्षित कार्यक्रम प्रभावित हुनु नहुने कानुन व्यवसायीको तर्क छ।
पार्टी प्यालेसमा मनाउँदा त्यसलाई चाहिँ अन्यथा भन्न मिल्ने अवस्था हुँदैन र यो जुन आदेश छ यो प्रथा परम्परा र कानुन विपरीत आदेश गरेको हुँदा यो कानुन समेतको विपरीत रहेको छ।
तीज आउनु एक महिना अघिदेखि नै दरखाने नाममा सहर बजारमा हुने हल्ला र तडक भडक कम गर्न जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको हो।
औपचारिक रूपमा गुनासो पनि आयो। यसलाई चाहिँ अलिकति प्रशासनले पनि केही भूमिका खेलिदिनु पर्यो भनेको कारणले गर्दा हामीले त्यस्तो विज्ञप्ति गर्नु पर्यो।
केही वर्ष यता तीज आउनुभन्दा अघिदेखि नै होटल तथा पार्टी प्यालेसहरूमा तडक भडकका साथ तीजका कार्यक्रमहरू नभएका होइनन्। फजुल खर्च रोक्नका लागि नागरिकलाई सचेत गराउनु प्रशासन कार्यालयको दायित्व पनि हो। तर प्रशासनको सूक्ष्म निगरानी राख्ने सूचनाकै आधारमा परम्परागत तीज कार्यक्रम प्रभावित भने हुनु हुँदैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
हामी सबैजना हाम्रो संस्कृति र परम्पराप्रति सजग हुन जरुरी छ। सर्प पनि मरोस् र लट्ठी पनि नभाँचियोस् भन्ने जस्तै तीजको रमाइलो पनि होस् र चाहिने भन्दा बढी तडक भडक पनि नहोस्, के कसो? टेन्डर भएको दशौं वर्षसम्म मोटरेबल पुल बन्न नसक्नु मुलुकको नियति नै बनेको छ। अन्यत्र दशौं वर्षमा पुलको काम नसकिँदा सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले भने निर्माण सुरु गरेको 10 महिनामै पुल तयार गरी गाडी नै गुडाएको छ।
सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 6 खोरियामा सोलु खोलामाथि 10 महिनामै पक्की पुल निर्माण गरिएको हो। ठेक्का लागेको एक दशकमा पनि पुल हस्तान्तरण नगर्ने विकासे परिपाटी भएको हाम्रो मुलुकमा यो पुल विकासको एउटा गतिलो उदाहरण बन्न सक्छ। 30 मिटर लम्बाइ र 40 टनभन्दा बढी भारवहन क्षमता भएको पुल सिई कन्स्ट्रक्सनले छोटो अवधिमै निर्माण गरी हस्तान्तरण गरेको हो।
18 महिनाको थियो हाम्रो टाइम।
तर हामीले त्यसलाई कसरी चाहिँ टाइमली सघाउने भनेर रिसोर्स म्यानेज गऱ्यौँ प्रोपरली र त्यो 30 मिटरको पुल हाम्रो लागि 10 महिनामा हामीले चाहिँ सम्भव गर्न सकाएको।
सोलु दुधकुण्ड नगरपालिकाको लगानी र अगुवाईमा 23.5 मेगावाटको अप्पर सोलु हाइड्रो र तत्कालीन जीविसको समेत गरी 4 करोडको लगानीमा पुल बनेको हो। पुल निर्माणसँगै ओखलढुङ्गा सल्लेरी सडक खण्डको सिस्नेरी पहिरोको विकल्प बन्ने आशा गरिएको छ।
सवारी साधन आवत जावत बाह्रै महिना हुन्छ र सँगसँगै काठमाडौँबाट चाहिँ सोलु यात्रा गर्ने र सोलुबाट काठमाडौँ यात्रा गर्नको लागि पनि यो वैकल्पिक चाहिँ बाटो भएको र यो दूरीको हिसाबले पनि छोटो भएको हुनाले यसमा चाहिँ यातायातमा चाहिँ सहज आउँछ।
छोटो समयमै पुल बनेपछि विकासको ढोका खुलेको भन्दै यस क्षेत्रका स्थानीय निकै हर्षित बनेका छन्। पुल नबनेकै कारण पारीपट्टि रहेको सदरमुकाममै पैदल हिँड्न बाध्य खोरिया क्षेत्रका नागरिकलाई पनि सल्लेरीसँग जोडेको छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, सल्लेरी, सोलुखुम्बु।
सोलुखुम्बुको यो घटनाले साँच्चीकै राम्रो उदाहरण प्रस्तुत गरेको छ। विकास निर्माणका काममा ढिलाइ गर्ने अन्य क्षेत्रका निकायले यसबाट के सिक्ने हो कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। स्वास्थ्य परीक्षणका लागि सिंगापुरमा गएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे सरकारले कुनै जानकारी सार्वजनिक गरेको छैन। उल्टै प्रधानमन्त्री स्वदेश फर्कने समय तालिका नै दुई पटक परिवर्तन गरिसकिएको छ। यस लगायतका समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।